अब यस्तो हो, अब कम्पेयर गर्ने हो भन्दा अब लास्ट सिजन भन्दा हामी बेटरै खेलेको होइन। Not only अब तिनवटा गेम जिते, सबै गेमहरू हेर्नुहुन्छ भने हाम्रो त्यो मुमेन्टहरू थियो, जुन क्रुसल मुमेन्टहरू थियो त्यो चाहिँ हामीले क्याच गर्न सकेनौँ। अब जस्तै लुम्बिनीसँग पनि त्यो हामी लास्ट ओभरमा गएर हार्यौँ, ल काठमाडौँसँग पनि त्यो मुमेन्ट थियो कि जुन हामीले त्यो पछि आएर भीमले एक्स्ट्रा इनिङ खेल्थ्यो, त्यो मुमेन्टहरू चाहिँ हामीले क्याच गरेको भए चाहिँ यो सिनारी चाहिँ हाम्रो हुने थिएन जस्तो लाग्छ। र लास्ट इयर पनि अब क्वालिफाई भएको थिएनौँ, अब त्योभन्दा अब खुसी चाहिँ हामीले बेटर गरेको छौँ लास्ट इयरभन्दा, त्यो नै देखेर म खुसी छु। मेरो पर्फर्मेन्स भन्दा पनि अब त्यो मैले अघि भने जस्तो त्यो मुमेन्ट क्याच गर्न सकेनौँ। अब मेरो पर्फर्मेन्स आओस् नआओस् त्यो त अब टिमले जित्ने वर्षमा अब जहिले जिरो हानेर टिमले जितिरहेको छ भने I can take that every day होइन। त्यस्तो आफ्नो पर्फर्मेन्स भन्दा पनि टिमले नगर्दा अलिकति त्यो स्याड फिल त हुने रहेछ होइन। सो त्यो त्यही अब त्यही डिसपोइन्ट छु, त्यो मुमेन्टहरू जो काठमाडौँ र लुम्बिनीसँग त्यो चाहिँ क्याच गर्न सकेनौँ हामी। फर्स्ट सिजनमा अलिकति मलाई अलिकति धेरै प्रेसर थियो, अहिले चाहिँ त्यस्तो प्रेसर थिएन, किनभने अब हामी त्यो वान इयर हामी त्यो एक्सपिरियन्स भइसकेको थियौँ एज अ अनरलाई पनि, एज अ प्लेयरलाई, एज अ डोमेस्टिक प्लेयरलाई पनि होइन। त्यही भएर यो इयर चाहिँ त्यस्तो प्रेसर थिएन, जस्ट टिमले राम्रो गर्नुपर्ने भन्ने त थियो, तर अब सबै म्याचेसहरू सबै टुर्नामेन्टहरू राम्रो त गरेको हो, तर त्यही अघि भने जस्तै मुमेन्टहरू चाहिँ क्याच गरेनौँ हामी। होइन खै म त वान डाउन खेलिरहेको छु। अब हो, अब हेर्ने हो भने अब एउटा म्याचमा लोकेशले राम्रो गरिरहेको थिएन, अब दुईवटा म्याच मेरो राम्रो भएको थियो, आसिफ पनि फर्स्ट म्याच चाहिँ राम्रै गरिरहेको थियो, अनिलले पनि राम्रै गरिरहेको थियो, जो जो ओपनर खेलिरहेको थियो त्यो स्टार्टहरू चाहिँ पाइरहेको थियो होइन, त्यो क्याचिङ चाहिँ गर्न सके, जस्तै त्यो क्याच गर्न सकेन, जसरी हाम्रो टिमको एउटा रोसिन्टन जसरी ब्याटिङ गरिरहेको थियो होइन, एज अ ओपनर भएर उसले सबै ठुलो स्कोर गरिरहेको थियो हाम्रो लागि, त्यो हामीलाई खुसी थियो। त्यो चाहिँ डोमेस्टिक प्लेयरबाट आएन, कुनै पनि ओपनर या कुनै पनि नम्बर थ्रीबाट चाहिँ आएन। त्यो देख्दाखेरि अब नराम्रो लाग्छ, हाम्रै टुर्नामेन्ट हो, हाम्रै ग्राउन्ड हो होइन, जति पनि सपोर्ट हाम्रो लागि आउँछ होइन, त्यो नदेख्दाखेरि चाहिँ अझै स्याड त फिल हुन्छ, तर अब वर्ल्ड कप आउन अझै टाइम छ, आजको ठ्याक्कै 2 महिना छ होइन। सो will work त्यसमा राम्रो रह्यो। अब जसरी अब फरेन प्लेयरहरू हेर्नुहुन्छ भने हाम्रो टिममा पनि अब राम्रो राम्रो प्लेयरहरू आउनुभएको थियो, जस्तै जिमी निसमदेखि लिएर जेसोन रोयसँग ड्रेसिङ रुम सेयर गरिरहेको थियौँ। अब विराटनगर हेर्नु फाफ आउनुभएको छ होइन, गप्तिलहरू हुनुहुन्छ, अरू अरू टिममा पनि राम्रो राम्रो फरेन प्लेयर आउनु, त्यो देख्दाखेरि एउटा एनपिएलको हाइप चाहिँ राम्रो गएको छ। त्यसैमा फ्लड लाइटले पनि फर्स्ट टाइम हामी फ्लड लाइटमा खेलिरहेको छौँ। अब फ्लड लाइटमा अब कति डोमेस्टिक प्लेयरहरू फर्स्ट टाइम खेलिरहेको भएर अलिकति नर्भस पनि हुनसक्छ होइन। सो ओभरअल एक्सपिरियन्स चाहिँ राम्रो र रमाइलो रह्यो। धेरै नै राम्रो प्लेयर होइन, जसरी उहाँले डोमेस्टिकमा रनहरू बनाइराख्नु भएको छ होइन, अब T20 खेल्नु भएन होला होइन, तर जसरी वान डेमा जसरी रनहरू बनाइराख्नु भएको छ, सो हामीले सबै प्लेयरलाई चान्स दिन खोजेको आज होइन। अब कृष्ण पौडेल पनि खेल्नुभएको थियो र अनफर्चुनेटली बलिङ चाहिँ गर्नु भएन होइन। अब अर्जुनलाई पनि हामीले त्यही अनुसारले, रोहितलाई पनि जसरी राम्रो गर्यो उसले पनि एज अ अफिस पनि होइन। सो अर्जुन राम्रो प्लेयर हो, जसरी उसले आफ्नो गेमलाई लगेर जान्छ होइन, त्यो देख्दाखेरि चाहिँ एज अ टिममा अर्जुन हुँदा चाहिँ खुसी लाग्छ।